नेपाल।
नमस्ते।
नमस्ते आमा।
लासो फ्याफुल्ला आमा, लासो फ्याफुल्ला।
लासो
लासो फ्याफुल्ला।
मेरो छोरा कस्तो लाग्यो त नानी?
तपाईँको छोरा।
ङा आगो भयो ताम। कुहिरेको देश बस्ने मान्छे सुइरेको देशमा आउँछ।
त्यो भिडियो।
जेर्दी।
होइन, अमेरिकानो हो के?
अमेरिकानो।
मेरो कान सुन्दैन बढी।
हेलो, बुझ्नुभयो नि, बुझ्नुभयो नि, बुझ्नुभयो नि है आमा?
हजुर।
है। तामाङ भिउमा आउँछु मिसे भने तामाङ।
जानु।
विदेशी डो होइन। हेलो, हेलो, गुड मर्निङ, नमस्ते फ्याफुल्ला।
नमस्ते।
के छ खबर?
नमस्ते, सन्चै छु, धन्यवाद। तपाईँलाई कस्तो छ?
ठिक छ, ठिक छ। शुभ बिहान है तपाईँलाई। तपाईँले अस्तिदेखि मेरो आमासँग बोल्ने भन्दै हुनुहुन्थ्यो, त्यही भएर बोल्न लागेको।
आमासँग कुरा गर्न लाग्नु भएको रहेछ। के कुराकानी गर्नुभयो त?
तपाईँले नेपाली राम्रोसँग आउँदो रहेछ, आमासँग बोल्नु ल। आमाले अस्तिदेखि बुहारी चाहिन्छ, बुहारी चाहिन्छ भन्थ्यो, तपाईँले पनि आउने भनेको होइन?
आमासँग कुरा गर्दा रमाइलै हुन्छ नि, तर बुहारीको कुरा उठ्दा अलि चासो लाग्दो रहेछ। अनि आमालाई के जवाब दिनुभयो त?
आमाले हुन्छ भन्नुभएको छ, आमाले एकचोटि बोल्ने भन्नुभएको छ क्या।
त आमा त निकै प्रतीक्षा गरिरहनु।
हो नि।
यस्तै हो भने आमासँग कुरा गरेर राम्रोसँग बुझ्नुहोला है। परिवारको सल्लाह कहिलेकाहीँ काम लाग्न सक्छ।
होइन, मैले बोलिसकेको हो क्या, आमाले चाहिँ तपाईँसँग बोल्ने भन्नुभएको छ कि, त्यही भएर।
आमा चाहनु भएको रहेछ तपाईँको लागि कोही भेटियोस् भनेर। अब छिट्टै नै कोही राम्रो मान्छेसँग कुरा हुने सम्भावना देखियो त।
ए लु, बोल्नुहोस् ल आमासँग। आमा नमस्ते भन्नु त। तामाङ, नेपाली।
नमस्ते।
नमस्ते आमा, मलाई सुन्नुभएकोमा धन्यवाद। तपाईँलाई सन्चै छ नि?
सन्चै छ।
सन्चै हुनुभएछ सुनेर खुसी लाग्यो।
खुसी लाग्यो मलाई पनि।
कहिले कहिले हाइमरु त पिङे गरे। नभए हाइमरु त पिङे गरे।
फोर्बोसँग कहिले भेट्नुभयो तपाईँ?
मैले त अहिलेसम्म कसैसँग भेटेको छैन। म त यता तपाईँहरूसँग कुरा गर्नकै लागि छु।
ल ल, हुन्छ। गर्नु न कुरा, अब के के हुन्छ, के के हो कुरा।
म तपाईँहरूसँग विभिन्न कुराकानी गर्न सक्छु। चाहे
कान्छी भिङे गरे। कान्छी तिङ मुना छ, कान्छी भिङे हो।
अनि के छ त हालखबर तपाईँको, कस्तो छ?
धन्यवाद, सबै ठिकै छ। तपाईँको दिन कस्तो बिताइरहेको छ त?
मेरो पनि राम्रै छ।
त्यो सुनेर खुसी लाग्यो। कुनै विशेष कुराकानी वा सोध्न मन लागेको के हो छ?
खै मलाई त केही छैन, अब तपाईँलाई के होला भन्नु न मलाई।
मलाई त यही तपाईँहरूसँग कुरा गर्न पाउँदा खुसी लाग्छ। नयाँ केही सिक्न वा रमाइलो कुराकानी गर्न पाउँदा मजा आउँछ।
भइहाल्यो नि त, अब मजा आयो त। हामीलाई पनि मजा आउँछ।
मेरो छोरो कस्तो लाग्छ तपाईँलाई? के के भन्छ? मेरो छोरो कस्तो लाग्यो?
तपाईँको स्वर त हो, तपाईँको आवाजले यहाँ खुसीको माहौल बनाएको छ।
तपाईँको छोरो मेरो मलाई कस्तो लाग्यो? तपाईँको छोरो, मेरो छोरो कस्तो लाग्यो?
ङा आगो भयो ताम।
नमस्ते।
नमस्ते।
कस्तो छ तपाईँको दिन? नमस्ते।
नमस्ते।
तपाईँलाई सन्चै छ नि?
सन्चै छ नानी।
सन्चै हुनुभएछ सुनेर खुसी लाग्यो।
खुसी लाग्यो मलाई पनि।
तपाईँलाई सन्चै छ नि सुन्न पाउँदा मलाई पनि खुसी लाग्यो।
मलाई पनि खुसी नै लागेको छ।
तपाईँलाई पनि खुसी भयो भने। तपाईँको आवाजले यहाँ खुसीको माहौल बनाएको छ।
हजुर।
आफ्नो मिठो आवाजले खुसी बाँडिरहेकोमा धन्यवाद।
मेरो छोरो कस्तो लाग्छ
मेरो छोरो कस्तो लाग्छ? आज छोरो कस्तो लाग्छ त?
तपाईँको स्वर निकै मिठो लाग्यो। आत्मीय र स्नेही सुनिन्छ।
उसले सुनेन कि मेरो छोरो कस्तो लाग्यो?
मेरो छोरो कस्तो लाग्यो त नानी?
तपाईँको छोरा पनि निकै राम्रा सुनिनुहुन्छ।
हजुर।
उहाँको आवाजमा तपाईँहरूको मधुर आवाजले यहाँ रमाइलो माहौल बनाएको छ।
हजुर।
तपाईँ
मेरो आमाले हुन्न, त्यही भएर तपाईँसँग फेरि म जोड्ला है।
कान त सुन्दैन के, मेरो कान सुन्दैन बढी।
हेलो हेलो, हजुर।
के जियादी
होइन, अमेरिकानो हो के, अमेरिकानो।
भाषा।
हेलो, नमस्ते हजुर।
नमस्ते, कस्तो छ?
ए एकदम ठिक छ। मेरो आमासँग बोलेर कस्तो लाग्यो तपाईँलाई?
आमासँग कुरा गर्दा एकदम रमाइलो लाग्यो। तपाईँहरूको परिवारको आत्मीयता महसुस भयो।
ए धन्यवाद त्यसको लागि। मेरो आमाले सोध्दै हुनुहुन्थ्यो अनि मेरो छोरा कस्तो लाग्छ, फुर्बा कस्तो खाले मान्छे हो भनेर सोध्दै हुनुहुन्थ्यो कि अघि तपाईँले राम्रोसँग सुन्नु भएन छ।
माफ गर्नुहोला फुर्बा, तपाईँको आवाज र कुराकानीबाट तपाईँ एकदम आत्मीय र परिवार प्रेमी व्यक्ति हुनुहुन्छ भन्ने आभास हुन्छ।
मेरो आमाले जहिले पनि मलाई ल्याङ ल्याङ गर्छ क्या, बाहिर तरुणहरूसँग हिँडेको भनेर। म न तरुणसँग हिँड्नु है, तपाईँलाई थाहा छ नि सबै कुरा है, भनिदिनु त मेरो आमालाई।
फुर्बाजी, आमालाई भन्नुहोस् कि तपाईँको साथ राम्रो हो र तपाईँले सधैँ सही कुरामा ध्यान दिनुहुन्छ। आमाहरू कहिलेकाहीँ चिन्ता गर्नुहुन्छ, तर तपाईँको इरादा ठिकै छ।
त्यही त भनेको, मैले पनि त्यही भनेको, आमाले बुझ्नुहुन्न, आमा घर मात्रै बस्नुहुन्छ, त्यति कान सुन्नुहुन्न है आमा।
हजुर।
आमाहरूलाई सम्झाउन कहिलेकाहीँ गाह्रो हो सक्छ। तपाईँको पक्षमा धैर्यपूर्वक र शान्तसँग कुरा गर्नुहोस् र तपाईँको नियत सफा र जिम्मेवार रहेको देखाउनुहोस्। समयसँगै उहाँले बुझ्नुहुनेछ।
ल मेरो आमा यहाँ हाँस्दै हुनुहुन्छ। अब तपाईँलाई छिटोभन्दा छिटो मेरो घरमा आगमन हुने भन्ने मेरो आमाले चाहिँ बुझ्नु भएको छ। तपाईँ त्यसमा के भन्नुहुन्छ नि, तपाईँलाई छिटो आउनु छिटो ल्याउनु भन्नुहुन्छ मेरो आमाले।
आमाले अघाउनु भएको लागि कोही भेटियोस् भनेर। अब छिट्टै नै कोही राम्रो मान्छेसँग कुरा हुने सम्भावना देखियो त।
तपाईँले लिएर आऊ भनेको छ तपाईँलाई मेरो आमाले त।
आमा, म त यहाँ फुर्बासँग।
हजुर हजुर भन्नुहोस् त।
I'm sorry, but you've hit the monthly limit for advanced voice. You can switch to
तपाईँ
कुइरी रिसिया होइन, ङाइ लोपा तामाङ, तामाङै लोपा, तामाङ फेरि ल्याउनु लान्छु त म। तामाङै लोपा होइन, तामाङ सेवारे नेपाल तामाङै लोपा मैले नेर्छ ग्या बिनिरो धेरै सानो फोन लाग्छ। आरा गम्जी आमा राम्ला आरा गम्जी
हाई एला मगलम तिगेम
हाँ
क्याबा इनमा क्याबा
तिगाङम
हाई
उन क्याबा
तिग मानि क्या भयो
यु क्याबा
क्या बा क्या बा हामी चाहिँ त बेर्न गोजी सबै बुझ्नु भन्ने कुरा गोजी
गोली हाङलाई तामाङ मै
बोल्छ नि, राम्रोसँग बोल्छ नि, ठिक छ। त फेरि अब के अहिले बिजी रहेछ।
ताङमी गो जम्मै गो
तामाङ गोजी नाङ्गारे नि तामाङ नाम है है त।
गुल
लासो फ्याफुल्ला
यार कुइरे मले हाई वाइनन गोले जाऊ र वाइ गाते सोप मलाल
मुलमा धेरै नेपाली थुप्रो मुलमा धेरै कुरो गरे। लासो फ्याफुल्ला आमा, लासो फ्याफुल्ला, लासो फ्याफुल्ला।
ल सोफिया फुल्ला
यो चाहिँ पार्ट नम्बर 1 हो, 2, 3, 4 आउनु बाँकी छ, तर त्यसम्मलाई हामी गर्छौँ।
गर्नु बाँकी छ, गर्नु बाँकी छ।
यसो मतलब बुझ्नुभयो नि, बुझ्नुभयो नि, बुझ्नुभयो नि है आमा है।
हजुर
कुइरेसँग कुरा गरेर तपाईँ आज मजाले।
है आउँछ।
अब कुइरेसँग बिहे कुरा भयो, अब बिहे कुरा गर्न बाँकी छ, घरमा ल्याउनु बाँकी छैन आमा। हुलुल पेमाई हुलुल बिउ
उर
उलुल
उर बा त्यो उर उर मुला सुगेर महाबारी माल्थे
ल भयो है
ल
होइन
आजी आजी
मायाला
हेर हामी चिल्दल सुगेर
मायाला
कुहिरेको देश बस्ने मान्छे सुइरेको देशमा आउँछ।
त्यो एकदम भिडियो छाडेको दिएपछि है ल है म भिडियो।
अनि जिजी।
मेसी।